ल सुशील, ल चेस।
धेरै पछि चियर्स।
धेरै पछि भेटघाट भयो केटाहरूसँग।
ल चेयर्स है।
ल चेयर्स सबैजना।
ल, welcome back Samrat.
Welcome to Nepal.
Sushil, happy birthday.
Happy birthday Sushil.
And happy belated birthday.
Birthday to you.
Thank you.
Happy birthday to you. Happy birthday.
Thank you.
कति वर्ष पुगिस्?
Thank you.
यसले गर्नु
ह्यान्डसेक त गर्न। कति जाडो हो पोखरामा। फाइनली पोखराको भ्लग आयो र पोखराको भ्लग भएपछि त पोखरेली केटाहरू देखाउनै पर्यो। अब को को छ, कसको गाडी चिन्नु भयो होला। हेलो,
Hey, and welcome.
गोरो भयो जस्तो।
पछाडि बस है।
अँ, म पछाडि बसिहाल्छु नि। हेलो, होइन पछाडि बस्छु म।
के अगाडि बस्छस्?
हाकु seat is always in the front. थाहा छैन त्यस्तो कुरा।
पछाडिबाट अलिकति सिनेमेटिक खिच्न मिल्छ भनेर होला।
मम्मीले यस्तो रे, कस्तो लास्ट मिनटमा भनेको त नि मोमो रे।
मोमो होइन, तैँले पहिल्यै सोचेर भन्नुपर्ने कि तैँले।
यसले मोमो खान्छु भनेर तैँले पहिल्यै भन्नु भने नि, कस्तो लास्ट मिनटमा। अनि त घरबाट बिहानैबाट सोच्नु पर्दैन मोमो खान लाग्छ भने, बेलुका भेट्दैछु सम्राटलाई मोमो भन्छु भनेर। अनि
Welcome back, welcome back.
4 plate momo भन्थ्यो अहिले म चाहिँ।
Welcome welcome है सम्राट।
Thank you.
सम्राटलाई welcome भन्नु पऱ्यो हामीलाई, हामी यहीँ भएको मान्छे।
है ए 5 दिनलाई भन्नु 5 हप्ता भुलेर आइदिइरहेको।
Welcome to 5।
5 हप्तै भयो है।
अँ
म त न्यु इयरतिर त आइसक्यो होला भन्ने जस्तो पनि लाग्यो, फेरि केही अपडेट छैन।
डेन्जर भुल्यो नि। को को मोटा छ, को को दुब्ला।
मैले बर्थडे मेसेज पनि पठाएको थिएँ तँलाई, के पाइस् मेरो?
म त दुब्ला छु, म त बिचमा एकछिन बिरामी भएको थिएँ यार यहाँ त।
बर्थडे मेसेज अँ पाएन मैले त।
अँ
केमा पठाइस्?
हेर्न
मनमा नै पठाएको भनेर
यति मनमा नै पठाएर होइन।
ल, ह्याप्पी बर्थडे पनि यार,
मनमा नै ल ह्याप्पी बर्थडे यार,
ए
बुढो भइस्।
अमेरिकालाई भेटेर है।
आफ्नो बर्थडेमा मेरो बर्थडे विस गर्छु यार। आफ्नो बर्थडे आइसक्यो यार। सुशील पनि 40।
सबै कोही न कोही दिनमा जन्मिनु पऱ्यो नि त।
माघे सङ्क्रान्तिमा त यसको बर्थडे हो नि। ए म त यता किन गएको अरे, सिधा पो हो नि।
जहिले पनि जस्टिन गाडीमा चढ्नु पऱ्यो। अब पछाडिबाट भ्लग गर्न यस्तो मजा आउने, प्लस यो प्यानोरोमिक सनरुफ, आहा ग्राबमा चढे जस्तो हो।
अँ
ए उहाँको
उहाँ जहिले नि पठाउ त हो नि ग्राब होइन।
पछाडि बसेर
फाइनली भेट भयो केटा हो।
अनि
बहिनी चाहिँ उतैबाट गयो,
अँ र अहिले चाहिँ हामी 3जना मात्र होइन, हाम्रो फोर्थ मान्छे पनि भेट हुँदैछ। कता गएको?
यहीँबाट लेफ्ट हो?
अँ यहाँबाट हो।
हो र,
भ्लगमा बिजी भएको त उता बाटै अर्कोतिर, अब हल्का ब्याक हान्दै हुन्छ। र अर्को फोर्थ मान्छेकै ठाउँमा जाँदैछौँ भनेपछि अब बुझिसक्नु भयो होला। अब थम्बनेलमा पनि आएको छ के छ।
तैँले अस्ति नै उताबाट लगाइन त।
होइन यहीँबाट पनि मान्छे नि।
म त स्न्याक्स किन्छु यार।
कस्तो स्न्याक्स किन्छु होला, तर किन स्न्याक्स आएर वहीँ खाऊँ न।
होइन, यस्तो अर्कै छुट्टैवाला के,
कस्तो छुट्टैवाला स्न्याक्स?
त्यो अब फ्राई चिप्सहरू टाइपको क्या।
अनि अहिले भर्खर हेल्दी खाने भने कस्तो होला यार। अब बिहा गर्ने बेला होला हेल्दी खाइ।
त्यतिका।
त्यो बिहा गर्ने बेला होला भनेर सुनेको त म टक्क नेपाल आउने बित्तिकै भाइबाट सुनेको। अब सुशीलको चाहिँ अब छिटै बिहा होला जस्तो छ भन्ने कुरा सुनिरहेको छु। त्यही भएर अब टक्क कोट फिटिङ कोट लाउनु पर्ने हुन्छ। त्यही भएर म पनि अब वहाँबाट मोटाको वेट चाहिँ घटाउन प्रयास गर्छु। र अहिले चाहिँ हामी साउजीलाई भेट्दैछौँ। साउजी अब मोटो घाटो हेल्दी कस्तो हुनुपर्छ त्यो पनि हेरौँला। अब
कति केजी?
जम्मा 5 केजी बढ्यो योपालि।
के कुरै
ल हामी 10 मिनटमा माथि फिल गुड आयो सधैँ चाहिँ सरर बाटो पहिलाभन्दा अलिकति राम्रो बनेको रहेछ। र पछाडि झन् है कस्तो अप्ठ्यारो थियो नि पहिला त बाटो, र झिलिमिली भइसकेछ।
धेरै राम्रो बनाएर रहेछ बाटो। माथि राख्ने कि उता
ए अँ यहीँ राख्दै हुन्छ। जहाँ जता गए पनि फेरि आफ्नै नेपाल, आफ्नै घर प्यारो, आफ्नै नेपाल सुन्दर। त्यत्रो महिनौ दिन घुमियो होइन, तर पनि लास्टमा आएर बिहान उठ्दा हिमाल अनि यहीँकै यो वातावरण सबै कुरा राम्रो के।
रहेछ?
है यता हेर्दा गोरो भएपछि कस्तो होस्।
ल, welcome to.
यो चाहिँ जस्टिन चाहिँ दुब्ला रहेछ अलिकति, कपाल सकल काटेर चिटिक्क।
अँ हल्का म बिरामी थिएँ नि त, एकचोटि फ्लू नै लाग्यो जस्तो भएको थियो मलाई।
ए हो
यहाँ त डेन्जर भाइरल जस्तो भएको थियो, त बचेर रहेछ सुरु।
कहाँ उहाँ बिरामी भयो नि म नि होलिडेमा।
तैँले भए थियो ए
अह मलाई पनि छोडेन होलिडेमा पनि।
के भएर त्यस्तो?
यस्तै रुगा लाग्ने क्या नि भएको।
मरुवा नि।
सुशीले त नयाँ क्या पो?
यो होइन, एउटा
अह
ओए प्रोजेक्ट रक, प्रोजेक्ट रक
फ्यानले दिनुभएको, मैले नाम चाहिँ बिर्सेँ है।
ओइ
फ्यान भन्दा नि हाम्रो भ्लगबाट,
ट्रेनिङ क्लब रे।
ए आमा
ए भ्लगकै हो यो त danger
भ्लगबाट एकजनाले दिनुभयो, तर बिर्सेँ। Thank you so much.
नाम चाहिँ थाहा छैन फेरि। ल जाउँ ल, साउजीलाई नै हेलो भनिदिइहालौँ ल।
मेरो
ओ साउजीको त यहाँ गेट सेट यो राम्रो बनाउनु भएको रहेछ अहिले, यो हिँड्ने पाथ पनि। यो भोलि बिहान हेरौँ ल। र भोलि बिहान छिटै निस्किने प्लान छ फेरि।
कति बजी निस्किने त?
5:30तिर होइन सुशील?
5:30?
यसले हो छिटो निस्किने भनेको यसले।
5:30मा त म हाइकिङ गरेर गइदिन्छु है।
अँ अब त्यो त हामी हेरौँला नि तेरो। के चेन्ज भएछ त नि यहाँ फिल गुडमा?
Welcome.
ए यहाँ देखाइदिउँ न ल। Feel good PR manager is back. एस्केपको खै कता हो?
भइरहेको थियो त।
छिटो छिटो।
है, सम्राट एकदम मिसिङ भइरहेको थियो यहाँ एस्केपलाई।
अब जतासुकै जाने हो, व्हाइट रेबिट जाने हो, चिया चौधरी जाने हो, सम्राट रेस्टुरेन्ट बनाउने हो, सबतिर म।
बार्बिक्यू भइरहेको।
ए आज चाहिँ अरू गेस्टहरू पनि हुनुहुँदो रहेछ। साउजीलाई चाहिँ भेटेन। ओ साउजी त्यहाँ हुनुहुँदो रहेछ। ल टेन हेलो मिस्टर साउजी,
Welcome, feel good.
अब मोटायो दुब्लायो के भयो, के देखिस् त नि मलाई? अब
खै ज्याकेट हेर्दा त मोटै देखिरहेको छु। Hello hello guys, long time.
Sauji चाहिँ दुब्ला जस्तो लाग्यो।
हजुर गिफ्ट
शीतन रे। हेरौँ न त यहाँ एस्केप धेरै पछि आइयो, सबैले मिस गरिराख्नु भएको थियो एस्केप। गेस्टहरू चाहिँ तल बार्बिक्यू गर्दै बस्नुभएको रहेछ कि।
कस्तो मिठो बास्ना आएको।
त्यो माघ मेरो 5, त्यो 3 गते होइन?
1 गते तेरो 5 हो।
11 11।
ए हामी तेरो मात्रै कसरी पुस रहेछ भनेको क्या, तेरो नि माया हुनुपर्ने रहेछ।
आइ यसको माग एक, अनि तेरो, अनि तेरो
माघको 5 गते।
9
ए बड्डे बड्डे रहेछ यार।
त कहाँबाट उछिटिस् के?
यो पुस क्लोज नै हो यो नि।
क्लोजै हो यो त।
अँ यतै बसौँ, त्यो भट्टीमा भने नि त नि।
डिसेम्बर 29, 15 दिन।
अँ जाउँ
तल लग्यो।
जाउँ यता भट्टीमा जाउँ। हामी त सबै ए आशिष हो छुट्टिएको भन्नु त अझै।
15 दिनले त कसरी छिटो भएस् त?
आशिषले बोलाएको होइन?
अब फोन उठाउनु उहाँले, फोन पनि लाग्दैन, अब कल ब्याक नै गर्नु हुँदैन।
आशिष त असारतिर भयो नि।
आशिष चाहिँ सिससँग हुनुहुन्छ।
अँ मैले अब आशिषलाई फोन गरेको, अब फेरि ए लाउरेलाई किन नबोलाएको भन्ने हुन्छ होला। मैले त फोन गरेको, अब फोन 3 दिन भइसक्यो गरेको, अब म्युजिक भिडियो केमा बिजी होला, कल ब्याक आउँछ कि भन्ने आशमा छु। र हामी चाहिँ यता बाहिर बस्छौँ, यहाँ पछाडि ब्याकयार्डमा। बवाल छ क्या झन् यहाँ टक्क कटेरा। ए यो त झन् आइ कस्तो ग्यारेज बनाइदिएको त नि तैँले यहाँ।
अस्ति बाटो बन्द थियो, बल्ल खुलेको, बाइक लिएर आएर राखेको यहाँ।
यो त हाम्रो प्राइभेट होइन र साथीहरूको यो एस्केपको यो भाग चाहिँ।
यहाँको त उस बनाउनु मिल्छ, यहाँ मुढाहरू राख्नु।
अँ यहाँ त जे नि गर्नु मिल्छ, यो तेरै हो यो।
मेरो
अँ हो के।
आगो सागो बाल्नु मिल्छ, माथि गएर बस्नु पनि मिल्छ।
यो चाहिँ अब आगो सागो तापेर साथीहरूको लागि होइन। यता होटेल प्याक भयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि कोठा रे कि।
ए त्यहाँ कोठा नि हो, प्रपर कोठै छ।
अँ त्यहाँ कोठा बन्छ। अँ स्पेसल फ्रेन्ड्सहरूको लागि होइन सुशील।
4वटा कोठा छ त्यो। उता बन्द लाग्यो अहिले नयाँ हो,
Excuse me.
ल अब हामी यहाँ के गर्ने, यहाँ सरसफाइ गर्नु पऱ्यो है। यहाँ त ग्यारेज बनाएछ।
मेन त अब कुर्ची ल्याउनु पऱ्यो कि होइन?
पोखरा त कति जाडो भयो, सिङ्गापुर भियतनाम लास्ट गर्मी होइन, यहाँ त यस्तो जाडो।
हामी यहाँ गोठमा बसेर।
अँ गोठमा बसेर यहाँ सुकेको बोट चलाउँदै नोट पनि चलाउला फेरि यहाँ त पैसावालाले। र अब चाहिँ म मेरो नयाँ क्यामेरा देखाउँछु। उहाँ काठमाडौँमा देखाएको सबै तर्स्यो होइन।
ए हो,
खासमा एक्चुअली भन्नुपर्दा मै तर्सेको कि, किन भन्दाखेरि लेन्स चाहिँ अब यता नपाउने, सुजितासँग उता अस्ट्रेलियाबाट मगाएको क्यामेरा त मैले सबभन्दा सानो कम्प्याक्ट, अब राम्रो क्यामेरा किन्छु, भ्लग राम्रो गर्छु, क्वालिटी बनाउँछु भनेर हो नि त। क्यामेरा किन्दा त ठिकै थियो होइन, लेन्स किन्दा अब मेरो जस्तो एक्सप्रेसन र तिमीहरूको त्यस्तै हुनसक्छ। म त्यतै फर्किन्थेँ त हुन्न होला किन?
खासै हुन्न होला, तर
ए तैँले त चलाएको नि त पहिला क्यामेराहरू है।
क्यामेरा पनि चलाएको, तर खासै अब क्यामेराको इन्ट्रेस्ट हुने मान्छे चाहिँ हुन्न होला सायद।
खासै हुन्न होला।
ए
ए डाइरेक्ट इन्ट्रेस्ट खासै हुन्न भनेर भन्दा क्या।
यस्तो साथीहरू ठिकै हो त्यो पनि।
म चाहिँ हुन्छ है
म चाहिँ भन्छु किनभने मैले त जिन्दगीमा चलाएको थिएन नि त यस्तो क्यामेरा, निर्जनले चलाएको थियो कि पहिला
तर अब उसको लागि चाहिँ के अरे क्यामेराको लागि चाहिँ ओए सम्राट खतरा भनेर भन्ने हो कि सबैलाई।
होइन। अब यो चाहिँ क्यामेरा ब्याग है।
अझै लाग। यो चाहिँ क्यामेरा हो,
क्यामेरा यो नयाँ हो, क्यामेरासँगै आएको कि किनेको छुट्टै?
ब्याग त्यो ठुलो क्वेसन होइन कि।
क्यामेरा छुट्टै।
पहिला अब हेरौँ, पहिला म त्यहीँ म फर्केर देखाउँछु यस्तो सस्पेन्स के।
ल
पहिला म क्यामेरा मात्रै देखाउँछु कि।
अनि एडिट गर्न ढिक्स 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 वाला हाल्यो तिनचोटि।
यो लेन्ससँग देखायो भने तिमीहरूलाई उस हुन्छ होइन सुरुमै। अब क्यामेरा चाहिँ ढ्यान्टड्याङ यस्तो छ ल, क्यामेराको बडी हो यो चाहिँ होइन।
क्यामेरा त सानै छ।
क्यामेरा चाहिँ सानो छ एकदम होइन, लेन्स यस्तो आएको त
चिटिक्क
18-25 हो, 24।
16 to 35, 16 35।
16 to 35
यो फेरि धेरै बेर खोल्नु नहुँदो रहेछ कि है सोनीको।
कुन कम्पनीको?
अनि यत्रो हाल्दा त ए म त यसरी
सोनीकै हो।
ठिकै हो।
भ्लग यो गर्दा त म त कहाँ यत्रो ठिकै हो, पहिलाको क्यामेरा अनि यत्रो
भ्लगिङ गर्न त ठिक छैन होला नि।
भ्लगिङ गर्न त होइन नि त,
भ्लगिङ गर्नलाई त ठिक छैन यो त, लास्ट ठुलो
बिरोलहरू अरू अरू यताउता।
जहिले पनि तँलाई चाहिँ यो गर्नलाई चाहिँ एउटा लिएर हिँड्नुपर्छ भनेको नि त, तैँले त्यो चाहिँ किनिनुहोस्।
छ मसँग त्यो पनि।
ए
यो त अनि महँगो पनि महँगो, अनि खस्यो भने त गयो कि यो खस्ला के होला, मलाई डर पनि लाग्यो र दिनदिनै युजको लागि अलिकति गाह्रो जस्तो लाग्यो।
बोतल ल्यायो।
र यो पछिको भ्लग चाहिँ भिडियो चाहिँ अब योबाट कन्टिन्यू गर्छ है त। ल यस्तो ल अब आउने यो भिडियो चाहिँ यो नयाँ क्यामेराबाट, यसको गिम्बल छैन तर इन बडी स्टेबिलाइजेसन भनेको त्यो नहल्लिने उस चाहिँ छ यसमा।
ल
अप्सन्सहरू, एआई फङ्सनहरू के के छ, तर हल्लिन चाहिँ हल्लिन्छ। अब भर्खर भर्खर नयाँ किन्न थालेको हो होइन,
बवाल आउँछ क्वालिटी त यार।
आएको राम्रो। अनि स्पेसली यसको चाहिँ लो लाइटको लागि राम्रो भनिन्छ होइन, त्यही भएर अब ल अभिषेकले खिचिदिइराखेको हो।
टोपी धेरै नलाग्यो झन् कपाल फेरि झर्ला अहिले।
अहिले त थिएन
हाम्रो
बल्ल बल्ल
अनि जाडो भइरहेछ अनि
सुशील चाहिँ यहाँ छ है। कल त अब एकदम क्लियर थियो, अहिले अलि अन्धकार थियो भने क्लियर छ।
ए अलिक क्लियर आएको छ योभन्दा धेरै।
हाम्रो साउजी अलिकति यता हेर।
म त यसै गोरो झन् गोरो देख्यो होला यार।
म चाहिँ है यस्तो भिडियोग्राफर यसरी खिच्दा कस्तो देखिन्छ भनेर हेरेको, मिल्छ कि मिल्दैन, खास मिल्नु पर्ने हो सम्राटले नि यसरी खिच्न है।
निन्द्रा लाग्यो
Hello welcome to the vlog भन्ने कि यसरी है। के छ सबैजना है ल यो सम्राट पनि अलिकति ब्लरमा जान्छ, नजिकबाट जान्न।
लास्टै तर यस्तो यस्तो
पहिला भए त खासै नोटिस हुँदैन, थाहै हुँदैन जस्तो हुन्छ नि त, यो त एकदम बेसी नोटिसेबल हुन्छ।
राम्रो थियो क्वालिटी चाहिँ।
क्वालिटी त फेरि यो खिचेपछि अरू त फेरि मनै लाग्दैन फेरि,
अब यसरी खिच्ने हो है खास खिच्यो भने है।
कहिले कतै गएर आनन्दले साइलेन्ट ठाउँमा ल्यान्डस्केपहरू मजाले त्यो सिनहरू खिच्न ठिक हुन्छ।
किनभने भ्लग भनेको खास गरी अलिकति मुभमेन्ट हल्लेको त्यो नेचुरल कुरै हो भ्लगको होइन, यो चाहिँ नेचुरल आउँछ आउन चाहिँ।
ए हात त दुख्दो रहेछ है, एक्सर्साइजै भयो जस्तो हुँदो रहेछ यसलाई होल्ड गऱ्यो भने त सोल्डर बन्छ होला यसरी।
एक वर्षमा त सोल्डर बन्छ होला कि। ल अब साउजीले गर्नुहुन्छ भ्लग, अलिक टाढो राख अर्को हातले।
हामी स्वागत गर्न चाहन्छ हाम्रो भियतनामको साथीलाई।
भियतनाम एन्ड सिङ्गापुर।
च्याङ च्याङ च्याङ।
अनि कस्तो भयो तेरो टुर?
खै टुर त अब भ्लग हेरेको भए थाहा पाउँथिस् के कसरी हेर्नु विदेशको भ्लग।
होइन, भ्लगको अगाडिको भन्दा भ्लगको अगाडिको त भइहाल्यो, तर त्यो इनर हुन्छ नि अब, how do you feel about it?
ए first of all thank you for the question. हजुरबाट यो प्रश्न आउँछ भने मैले सोचेको पनि थिएन होइन। होलिडे रमाइलो भयो।
लेखेर ल्याएछस् या के हो पढ्न खोल्छ?
यस्तरी नोट झिकेर पहिलो दिन चाहिँ रमाइलो भयो। अब मलाई ब्रेक चाहियो थियो मेन चाहिँ होइन। यो अन सिरियस नोट है, मैले चाहिँ अब एक महिनादेखि 1.5 महिना म ब्रेकमै बसेको हो कि, मैले फुल्ली भ्लगलाई नै रेस्ट दिन्छु भनेर, किनभने म एकदम मेन्टली फ्रस्ट्रेटेड भइसकेको थिएँ। जुन हाम्रो यो डोनेसन सङ्कलन भयो नि, त्यसपछि विभिन्न स्टोरिजहरू एभ्री टाइम बाटोमा भेट्दा मान्छेहरू रुने, कसैको आमा कसैको बाबा भाइ बहिनी होइन, लास्ट स्टेजमा यस्तो म्यासेजदेखि लिएर बाटोमा रुने यस्तो धेरै केसेसहरू भयो है। अनि त्यही भएर पनि म एकदम मेन्टली फ्रस्ट्रेटेड थिएँ कि, अनि मलाई ब्रेक पनि चाहिएको थियो। अनि होलिडेमा गर्ने अलिअलि मात्रै गर्छु भनेर सोचेको थिएँ, तर पनि पछि होइन यो ब्रेक त चाहिन्छ भनेर मलाई रिनाले बुढीले नि भने कि, अनि घरबाट नि ब्रेक गर एकछिन भन्नुभयो, अनि म एकदम ब्रेकमै बसेको। र अब धेरैजना फेरि यस्तो के
ब्रेक हुँदा हुँदा नि भ्लग त आयो नि, त्यति भयो नि।
अलिअलि चाहिँ आयो।
आयो, राम्रै आयो नि।
सबभन्दा हँसो लाग्ने कुराहरू अब कतिले त अब हेर्नुभयो होइन, फलो गर्नेले पक्काले 5-10 हजार त हेरिराख्नु भयो। कतिजनाले फेरि अब मान्छे विदेशमा चाहिँ पोखराको भ्लग चाहियो भनिदिने कि ल त्यो चाहिँ अलिकति।
ए हो,
अनि अहिले चाहिँ म
भन्न खोजेको छिटो चाहियो पोखरा जानु भनेको क्या तँलाई।
अनि मेरो नि अब पर्सनल लाइफ छ गाइजहरूको होइन, टाइम बिताउनु पऱ्यो त्यही हो। तर अब I'm back, अनि अब लोकल भ्लगहरू सुरु हुन्छ यस्तै नयाँ क्यामेरामा। अब कति मिनट धान्न सक्नुहुन्छ तपाईँले हातमा त्यो क्यामेरा साउजी?
सक्छु सक्छु
ठिकै छ?
ए गाह्रो भइसक्यो ल म
ए हो,
बस
नयाँ बच्चा पाए जस्तो यसरी बोक्छ नि।
त नि सबैले होल्ड गर
होइन एकछिन धेरै भयो स्ट्रेचिङ नगरेको, हल्का स्ट्रेचिङ गर्दा फिल भयो कि।
अनि जसमा 91 केजिस बढेको थिएँ।
हो बधाई छ सबभन्दा एकदम।
है। जहिले फुड ब्लगै अहिले हेरे बानमी खाएको छ, अर्को हेरे फेरि अर्को डिस खाएको छ, फेरि रेस्टुरेन्टमा गयो फेरि
ओ
त्यो मेन फोटोमै फुडको छ कि साइडबाट भ्यूको नि त्यो फुडको।
कफी खाएको छ।
अनि साउजी एउटा कुरा चाहिँ मलाई यस्तो डिसएपोइन्टमेन्ट भएको कुरा के भन्दाखेरि होइन, विदेशमा जस्तै पछि म सिङ्गापुर गएँ नि त, सबै म्यानमेड कुरा होइन, मान्छे त्यति महँगो छ घुम्न गएछ होइन, यस्तो भएको क्या हाम्रो पोखरा त योभन्दा कति बवाल छ नेचुरली। अनि नेताहरूले के सिङ्गापुर बनाउँछु भन्थ्यो के भन्थ्यो नि त होइन, त्यो छेउमा त 1% नै पुगेको छैन नेपाल होइन। त्यही भएर राम्रोलाई भोट गर्नुपर्छ। बाटोघाटोहरू कति राम्रो होइन, हाम्रो त टालटुल मात्रै गर्दैन राम्रो, सफा जेब्रा क्रसिङ ट्राफिक लाइट मात्रै चल्दैन राम्रो हुन्छ। त्यही भएर आवाज चाहिँ उठाइराख्नुपर्छ भन्ने चाहिँ मैले एकदम सोच गरेको छु।
सम्राटले पठाएको थियो कि है मलाई, त्यो हाम्रो ग्रुपमा पठाएको थियो नि हामीले जस त्यो पोखरा महोत्सव भनेर है, त्यो पोल गाड्दै गयो किल्ला गाड्दैन के
के चाहिँ किल्ला गाडेर ठिकै छ, अब किल्ला गाडी पनि उसले चाहिँ राम्रो त्यस्तै बनाइदिनु पर्यो अथवा फाइन तिर्नु पर्यो, एउटा सर्टेन एमाउन्ट तिर्नु पर्यो हो, नयाँ बाटो खनिदिने।
फाइन दिनुपर्छ नि त्यस्तो, कहाँ त्यस्तो बनाउने भनेर यार। त्यो त बल्ल बल्ल गरेर त्यस्तो राम्रो बाटो बनाएको छ।
अनि हामी धेरै सहेर बस्यो जस्तो लाग्यो कि हामी होइन, धेरै कुराहरू जस्तै हाम्रो चिप्लेट, अहिले सानो इक्जाम्पल चिप्ले ढुङ्गाबाट म जहिले पनि काम जानलाई यो पर्स्याङ चोकसम्म आउँदा त्यहाँ बिचमा पर्स्याङनिर फिर्किने खाल्टो छ है, त्यो म जाने बेला पनि धस्दै थियो, अहिले आउँदा धस्दै छ।
त नि।
त्यो भनेको त यो मेन कोर सिटीमा पर्ने हो, वडा अध्यक्षहरूलाई थाहा भएको कुरा, वडाले त टालिदिनु पर्ने हो नि त, सबले ट्याक्स तिरेछ, सबै यस्तो नगरिदिने कि सब चुप्लाएर बस्यो।
त नि।
पोखरीहरू अलिकति जाग्नु पऱ्यो अब चाहिँ, अब नत्र त त्यस्तै हो ताल। अब चाहिँ आवाज चाहिँ उठाउनु पऱ्यो, गएर भन्नु पऱ्यो। मैले त भन्छु अब हामीले भन्छौँ अब होइन, तपाईँले पनि सबैले भन्नु पऱ्यो कि।
साउजी साउजी हो भने मेयर बन्नुपर्ने त खास।
सिम्पल बाटो जस्तो
पहिला त
मेरो होइन, जनता हो क्या एक्टिभ हुने खालि होइन, अनि दुःख सबै
यो
सबले अनि यस्तो हाम्रो यहाँ
ठाउँमा त। अब अमरसिंहमा त्यहाँ पल पऱ्यो भनेर त्यो सायद वरिपरिको मान्छेले भन्यो होला नि त।
सब सम्राटको अब सब्सक्राइबरहरू सबले साउजी हेर्ने बित्तिकै
एकजनाले
सबै सब्सक्राइबरहरूले आफ्नो आफ्नो घर टोल छिमेकमा आफूले ध्यान दिनु होला भन्न चाहन्छु।
मेयर क्या
ध्यान चाहिँ दिनु पर्यो र
सिभिक सेन्स, सिभिक sense.
सिभिक sense Grow गरे हुन्छ, नत्र नेता जोइन त्यही हो कि नि त, त्यस्तो हुन्छ कि
अनि वडा अध्यक्ष मेयर भनेको हामीले सम्मान चाहिँ गर्नुपर्छ, तर उनीहरूको कामलाई पनि सम्मान गर्ने लायकको चाहिँ बन्नु पऱ्यो क्या उहाँहरू। अब मेयर साहब,
उहाँहरूको नजरमा भएलाई त गरेस लाग्छ कि फेरि त्यस्तो हुन्छ फेरि
तँलाई के गरे जस्तो लाग्छ हाम्रो धनराज आचार्यजीले?
लाग्छ।
नाइस, उसको मान्छे पर्ने हो होला त।
होइन
यसको एउटै पार्टीको
होइन, हामीले आफूले हाम्रो भिजनमा हेर्दाखेरि अब ऊ नै एकदम एक्टिभ मान्छे छ नि त, उसलाई दिनदिनै गइरहेको छ, कार्यक्रम भेटिरहेको छ होइन, उसले कसरी उसले आफूले प्रेजेन्ट यसरी गरिरहेको छ कि I'm doing good भनेर उसलाई फिल भइरहेछ त, नगरे पनि
होइन, सुन्न ओइ पोखराको मेयर, सुन्न सुन्न, एउटा क्वेसन मात्रै ल। पोखराको मेयर हो होइन धनराज आचार्य, 0 किलोमिटरमा ट्राफिक लाइट छ, सृजना चोकमा ट्राफिक लाइट छ, बनेको कति भइसक्यो, अनि किन चलेन त नि त्यो?
छैन थियो। अस्ति जेनजीबाट बिग्रेर ध्वस्त भयो,
अहिले जेनजीमा भत्काइदियो होला।
कहाँ त्योभन्दा अगाडि चलेको थिएन सृजना चोकको,
चलेको बिचमा।
बिचमा चल्ने जाने भइरहेको थियो त्यही हो।
चलेको थिएन, चलेको थियो बिचमा, त्यो जेनजी भन्दा अगाडि रोकिएको थियो कि।
हाम्रो जे कुरामा नि बनाउनु त बनाउने हुन्छ, एउटै सुरुमा बनाउने हुन्छ, लाइटहरू सबै हाल्छ, तर लाइट एकचोटि चाहिँ भएपछि फेरि त्यसलाई रिपेयर छैन क्या।
यो कुरा चाहिँ म खिचिदिन्छु है यताबाट।
तिमीहरूले यो भनेको कुरामा होइन एकदम बिगेस्ट इक्जाम्पल के भन्दा नेपालमा चाहिँ अहिले मात्र होइन कि हामीले जब पहिला के त्यो 2007मा प्रजातन्त्र पाएदेखि नै हेऱ्यो भने जे नि अचिभ हुन्छ त्यसलाई कन्टिन्यू गर्न नसक्ने हो कि राजा फाल्ने भन्यो होइन, पञ्चायत भन्यो, एभ्रिथिङ।
हाम्रो होइन अब कुनै पार्कमा गएर यस्तो राम्रो बनायो, पार्कमा बिरुवाहरू रोपेछ है, यस्तो गरेछ, अनि अब अर्कोतिर एकचोटि बिरुवा फालिदियो भने कसैले के गरेर बिगारिदियो भने अनि त्यसपछि गयो क्या, रिपेयर छैन, फेरि अर्को बिरुवा रोप्ने छैन मान्छे होइन।
त्यही त नि
बाटो पनि सेम के, राम्रो बाटो बनाइन्छ, एकचोटि कसले भत्काइदिएपछि अब त्यो बाटो बन्ने कहिले कहिले के बागलुङ हाइवे यार यस्तो खत्तम भएको छ यार अहिले यार।
अहिले होइन त्यो खनेछ छेउछाउमा है,
नि फालै फालेर यता यता भन्दा यता बिग्रिने, यता भन्दा उता बिग्रिने कि जहिले
अमरसिंहको के गरेको त्यहाँ फोरेर फेरि नाला हालिदिएर त्यो नयाँ पिचर। ए
हरिचोक यता गएको त त्यो डाँडा चाहिँ अँध्यारो हुने त्यो ठाउँ त बवाल, ग्रेट वाल अफ चाइना जस्तो बनाएको छ है, क्या राम्रो चिटिक्कको बनाएको छ।
अँ
तर एकचोटि उता गएपछि यार अलमोस्ट बागलुङ आउनु लागेको बेला त यार गद्राङ गुद्रुङ बाटो यार यस्तो पटल्स के भनेपछि त क्वालिटी बाटो नै क्वालिटी नै रहन्छ क्या त्यो बाटोको।
हो पटोल्स होइन।
पहिला पनि त्यस्तै थियो, अहिले फेरि त्यस्तै भयो होला।
सुशीलजी के भन्न चाहनुहुन्छ अझ?
बाटो बिग्रिने ठुलो कुरा होइन, टाइममा बनाउनु पऱ्यो भन्ने कुरा हो कि
के भन्ने अब,
केही भन्ने होइन कि बिचरा बल्ल बल्ल ल
हिज आगो म्यान यार, आगो म्यान।
जस रमाउने।
ल ठिक छ, अरू कुराहरू होइन, तर अब चाहिँ अलिकति उसो हुनु पऱ्यो।
सबैलाई थाहा छ कि यो हेर्ने हरेक मान्छे पीडामा छन् होइन।
तर कसैले कम्प्लेन गरेको छैन त गर्दैनस् कम्प्लेन अझै?
गऱ्यो गर्छु
आजकल त गर्दैन कम्प्लेन, आजकल त कस्तो गर्छ होइन अस्ति
अनि यसले गर्दैन? ओइ मासु भात खाइसक्यो त पनि, पेट्रोल हालिसक्यो तैँले बाइकमा।
होइन, मैले
यसले के त्यो इन्डियनहरूले पुरा उस गरेको भिडियो थियो कि
कमेन्ट हान्नु छोडिदिएँ कि मैले अब त्यो लेभल कटिसकेँ मैले।
अँ
त्यो गएर के त्यो लेक साइडमा के त्यो लेक साइडमा गएर त्यहाँ आगो सागो बालेर
अँ
दिन्छ
गरेको यसले ए गुड क्याम्पिङ लेखेको थियो।
त्यहीँ अँ ए तर त्यो हाम्रो
गुड क्याम्पिङ
सार्कास्टिक दिनु पऱ्यो नि मान्छेलाई। अब मान्छेहरूलाई डिप्लोमेटिक
एउटा पोखराको भाइले चाहिँ हेब्बी आवाज उठाइरहेको छ है।
तर त्यस्तै गर्दैन नि, वाक्क भइसक्यो संसार। यो अरूलाई सुधार्ने त्यस्तै रहेछ भन्ने बुझिसकेँ मैले।
मेन त स्कुल सिस्टमबाटै गर्नुपर्छ कि,
एक्ज्याक्टली एजुकेसन हो।
एजुकेसन स्कुलबाटै सुरु हुनु पऱ्यो कि यस्तो कुराहरू।
स्कुलबाटै अब हाइजिन अथवा यस्तो सेनिटरी सबलाई हुन्छ नि,
त्यही स्कुलको बसहरू आउँछ उसहरूमा के अरे
लिनुस कालो चिया
फट फट फालिदिन्छ,
यही उसहरूमा कि दसैँ तिहारमा के त्यो बिचमा ए
अँ
चिच्याउँछ अनि
चिच्याउने त्यही तिनीहरूले खाने अनि बाटोमा त्यो बसबाटै फालिदिने कि बच्चाहरूमै त्यस्तो छ यार।
अरू कुराहरूमा है,
ए अनि कहिले सिक्ने तिनीहरू।
हो अरू कुराहरूमा अब त
त्यो पोखरा सिन्ड्रोम हो क्या। पोखरा सिन्ड्रोम भनेको चाहिँ चिच्याउँछ नि।
आयो है आयो स्पेसल डिस
के हो यो स्पेसल डिस?
मटन भुटुवा
ओए mutton, Sushil happy.
सम्राटले अघि नखुलाएको।
Oh after long time यस्तो रे कि न्युजसँग अघि घर अगाडि आइसक्यो अनि म प्याकिङ गरेर ल्याएर कि यसले अनि लास्ट मिनटमा क्या के हो साउजी आजभोलि चेस गरिन्न क्या हो?
होइन त्यत्तिकै भन्थ्यो।
चाहेको कि नुन आछ
नुन लाग्छ
ल खानु त,
मटन।
ल चियर्स है।
ल चेयर्स, धेरै पछि भेटघाट भयो केटाहरूसँग होइन।
मासु हो कि
म चेस गर्छु नि फेरि उतै क्यामेरासँग चलाउनु कति दिन ए भ्याइसक्यो यार यसले के यो
लौ ए म दुइटाले खाएर पनि यो यति भ्या यार, एक्लैले यार।
यस्तो यार।
मटन।
चियर्स, ल चियर्स सबैजना।
साँच्ची यसै।
ल welcome back Samrat
Welcome to Nepal.
And Sushil happy birthday.
Happy birthday
स्वागत
and
Sushil। ल
स्वागत छ।
happy belated birthday.
ल सुशीलको बर्थडे हो।
कस्तो भयो त नि अस्तिसम्म कट्टु र स्यान्डल लगाइ हिँडेको, आज ज्याकेट हुड लाउन पाउँदाखेरि
अँ अस्ति त कमेन्टमा हेब्बी एउटा लाइक के के आएर चाहिँ रिप्लाई आएको भरे त एकजनाले तपाईँले कहिले कट्टु लाउनुहुन्छ कि हुन्न भन्ने
कट्टु त म सधैँ लाउँछु भनेर भने। कुन कट्टु भनेर।
होइन त, अस्तिसम्म त उहाँ गर्मीमा हबब भएर घुमिरहेको थियो, यो त चिल छ नि त यहाँ वेदर होइन।
म ज्याकेट लिएर गएको मान्छे दुइटा है, ए हेभी भएर यार।
ए भेटामा नि चिसो भने
अँ डेन्जर गर्मी के।
जहाँ सुकै ह्युमिड छ। अँ,
अब त्यो सोच्दै नसोचेको कि अब।
त्यो ठाउँमा
फुकोकमा पनि गर्मी रहेछ।
अँ
त्यो म्यानमेड चिजहरू भए पनि नेचुरल त यहाँको हावा भन्छ नि, हावापानी त अलिक पीडितै छ कि घुम्नलाई त
के कसो
अनि हानोइतिर
उनीहरू ट्रपिकल एकदमै इयर राउन्डै राम्रो हुन्छ।
मलाई चाहिँ झर्ना जस्तो मन पर्दैन
गर्मी।
ट्रपिकल खालको गर्मी सर्मीको वेदर।
फेरि छैन नि त भियतनाम त ट्रपिकल, नेपाल जस्तै हो, चिसोमा चिसो हुन्छ।
ह्युमिडिटी एकदम हाई हुन्छ।
कसलाई फेरि ट्रपिकल वेदर मन पर्दो रहेछ है।
के खाने हो अरू गाइस?
जाडो स्केप गर्नको लागि
कोला फेरि एकदम ट्रपिकल पर्छ, बाली ट्रपिकल भयो,
के अरे पोर्क छ नि, पोर्क
के खुवाउने हो,
सिङ्गापुर है।
यहाँबाट खानु
के खुवाउने, के खाने यहाँबाट त्यो छाला बाहेक यहाँ त केही छैन यहाँ त यार।
पोर्क छ कि त्यहाँ यहाँबाट हाल्यो। लिएर आउनु।
चम्चाले खानुपर्ने रहेछ क्या अब चाहिँ।
अँ, सानो सानो लिएर आउनु, टक्क हालौँ, उयो हालौँ।
चम्चा भएको त भ्याइसक्थ्यो, सिक्का भएर मात्रै बाँचेको थियो। अलिक दह्रो समात त
बिग बिग पिसा, बिग बिग पिसा सब भइसकेको रहेछ।
केही छैन खाएर त यहाँ। लसुन खान्छु बरु, खाऊ यार तिमी।
खाइन
तँलाई त यो बाटो बन्द भएर झन्झट भयो होला नि त बिजनेसलाई अस्ति नै है। बाटै बन्द भएर चाहिँ एस्केप आउने चाहिँ, तर अहिले खुलिसकेको छ।
डेन्जरमा होला नि यार।
साउजीले पनि बेला बेलामा टिकटक हालिराख्नु भएको हुन्छ। अस्ति नै त्यस्तो रे, मैले एउटा भिडियो हालेको नपत्याउँदा लाइक्स आयो साउजीको।
मैले
साउजी चाहिँ एकदम एक्टिभ टिकटकमा है, टिकटकमा फलो गरिराख्नुपर्छ है।
के छ अरे नाम? निर्जन केसी छ है। ल निर्जन केसी जानुहोस् तपाईँहरूलाई।
दुइटा छ, एउटा स्केप होटलको छुट्टै बनाएको छ।
ए अँ एस्केप लाइफको
अनि यो पनि this is also हाम्रो यहाँ पनि एबभ the clouds देखिन्छ भनेर कि मदनकोटको जस्तो कि उसलाई बिहानतिर है।
मनुकोट जस्तो भाइब चाहिँ जे होस् यहाँ पनि हुन्छ, त्यो साँचो पनि हो, मैले पनि
कहिले काहीँ चाहिँ देख्दो रहेछ कि।
सेम हाइट
देखेको।
त्यही हो सर, हामी पोखरामा बसिरहेको यस्तो बिहान उठेर निर्जनको स्टोरी हेरेको त है, यस्तो उज्यालो पुरा यहाँ त है, ब्लू स्काई छ।
अँ, हाइट पनि सेम रहेछ। अँ, मै थिएँ तल।
हामी यहाँ पोखरामा हामी तल भएकोमा त डुम्म भइरहेको छ कि।
त्यही त नि है।
अस्ति म यहाँबाट जाने बेलामा नि माथि गएर घामसाम तापेर हिमालको होइन भिडियो स्टोरी हालेँ, क्लाउड त्यस्तै भयो थियो। घर जाँदैछु, घर जाँदै गरेको त लभली पुगेको त कुहिरो लागेर तुयालो होइन के
ए हो,
यस मजाले उस देख्दो रहेछ यहाँबाट नि, एबभ the cloud चाहिँ हुँदो रहेछ है। अहिले छ कि छैन? अब भोलि बिहान हामीले के एक्सपेक्ट गर्न सक्छौँ साउजी?
भोलि त सनराइज, भोलि त क्लियर सनराइज, गुड माउन्टेन्स।
अब त क्लियरै आजकल त 5-6मै उज्यालो हुन्छ।
है है 5-6मा त होइन होला, 7 कतिमा सनराइज देखाइरहेको थियो।
भोलि सनराइज हेर्ने पनि बेलामा उठ्नुपर्छ, अलि हेर्नै पर्छ ल, हेर्ने हो सक्दिरहेको।
त्यो फर्म पोखरा होला कि यो मेसलाङबाट अलिक बिहानै होला कि।
अझै ग्राउन्ड घुमाएन, सर्ट टल्किन्छ प्लेट त्यो।
पुरा जस्तो त्यहाँ
ए
बर्थडे बोय।
सबर कर बेटा।
मिठो भयो।
म त त्यहाँ ग्रुपमा पठाएको रोशनहरू पनि आउँछ कि जस्तो लाग्थ्यो होइन, फेरि फोन गर्नु चाहेको, फेरि आज सबै अरू रुम फेरि प्याक भएको। अनि
ए
रुम प्याकै हो
होइन, उनीहरू 10 जना छ, 5
फेरि लास्ट मिनटमा भयो कि यो प्लान।
के यहीँ बस्ने हो?
अँ सबै
हामी चाहिँ
हामी नै बस्ने हो।
छ रुम।
टेन्ट छ होला नि नत्र।
छैन
ए त्यो टेन्टको भिडियो एडिट गर्दा यस्तो हँसो लगाएर सुशील, त्यो आशिष फेरि त्यही यस्तोमा सुत्छ हिमालमा, कहिले थाहा नभएको ऊ हिँड्दैन नि त त्यस्तोमा। रुखा लाएर रमाइलो भयो आज धेरै पछि, भन्नु नि नमिल्ने, फेरि होलिडे पनि रमाइलो भयो थियो। फेरि बुढीको मेसेज आउनु
होइन, म यस्तो बोर लाग्यो भन्दै थियो सम्राटले।
भरे त टक्क
अहिले खिच्ने बेलामा त्यस्तो भनेको जे हो त्यही भन्न।
ल कमेन्टमा हेरेँ भनेपछि होलिडे रमाइलो भएन तपाईँलाई। ल हाम्रो के आयो, यो चाहिँ हाम्रो मासु पोल्ने रहेछ क्या हो।
भयो हाम्रो।
ओहो नाक चाहिँ रुगा लाएर खत्तम भयो।
केमा बनाउनु लाग्यो त्यो?
अँ त्यसो भए यहीँ हो, कोइला भइसक्यो त त्यहाँ।
ल सुशील ठ्याक्क रेडी भएछ मासु पोल्नलाई।
अझै उता झिङ्गा झिङ्का झिङ्की हालिदिउँ होइन, झिङ्गा झिङ्की हालेर साइडमा आगो पनि बल्छ, यता बार्बिक्यू पनि हुन्छ।
ए कोइला अलिअलि सार्ने कि थोरै।
छ यहाँ लिएर आएको छ कि एक्लै हुन्छ दुइटा।
त्यसो
ल आगो गरिदिएछ त्यो झ्यापझुप ड्यान ड्यान
होइन हामी गर्छु,
हो। बार्बिक्यू आफै गर्छ त।
सुशीलले गरिहाल्छ नि, सुशीलको बर्थडे हो।
भोलि सलाद, ग्रिन सलाद खान्छ, टु मच मासु भयो।
ओहो कहिलेबाट सालद,
कहिलेबाट टु मच।
होइन
एक महिनामा यस्तो भइसक्यो। खै पेट देखा त एकचोटि, एक्सर्साइज नै गरिरहेको छ होला त।
बोलाउनु है।
हुन्छ हुन्छ भाइ, thank you भाइ।
ए ढुम्रो अथवा फ्यान त्यस्तो के छ?
एसीले हुन्छ नि।
ढुङ्ग्री ढुङ्ग्री
अँ ढुम्री फुक्ने के पाइप जे भए नि हुन्छ। ए अनि मल्टिप्लग मिल्छ यहाँ?
के चार्ज गर्नलाई हो?
होइन यत्तिकै फोन सोन यताउता क्यामेरा।
ल अहिले पछि गरे भने तँलाई इमर्जेन्सी केही छैन उसलाई, त्यत्तिकै यहाँ मल्टिप्लग
के अरे विकल ग्रिन सलाद भन्दैन एउटा।
हाम्रो चाहिँ अब फाइनली आधी घन्टापछि बल्ल बल्ल मासु पाएको छ र मासु चिथार्न थालिसकेका छन् केटाहरूले यता।
मिठो भएछ यार।
तिन चार मिठो भएछ
वाउ,
यो हट सस पनि मिठो हो कि यो।
हो। कसले म्यारिनेट गरेको यो निर्जन?
हाम्रो सेफ भाइले
हो,
विकल होइन,
खतरा बनाउँछ भाइले तर है। अस्ति फिस पनि दामी बनाएको। फिलगुडको चाहिँ खाना अलिकति इम्प्रुभमेन्ट भएको कारण चाहिँ विकल भाइ हुनुहुन्छ र म खुसी छु त्यो कुरामा। किन भन्दाखेरि कति वर्षसम्म हामी फिलगुडमा पहिला के मन पर्थेन रे अभिषेक?
Chips chilli.
Chips chilli,
अरू बाँकी सबै ठिक थियो।
त्यो हामीलाई धेरै सस भएको मन पर्दैन नि त। अनि हामीले जहिले अर्डर गर्ने बेलामा अलिकति ड्राई भनिदिने होइन, जहिले हेब्बी धेरै सस हालेर ल्याइदिने कि त्यो भन्दा भन्दा पनि
हाल न अलिकति
साउले भनेको नमान्ने कि साउजी कस्तो अटेरी हो पहिला सेफ त्यहाँ। ए
भ्लग हेरिरहेको छ होला बिचरा।
औडा सम्राट दाइ त भन्नु
होइन औडा हामी के को भन्न त लो, हामीले त जस्ट चिप्स चिल्ली अलिकति सस कम हालेर बनाइदिनु भनेपछि
सस कति नै नहालिदिनु भनेको एकदम ड्राई बनाएर त्यति बेला पनि सस भएर आयो कि।
ए अँ त नि पछि त हेब्बी रिस उठेर अघि ल अनि सम्म
आज ट्राई गरौँ न त आज।
चिप्स चिल्ली किन्न त बर्थडेको लागि चिप्स चिल्ली। र अझै सबैभन्दा फन्नी कुरा चाहिँ के भन्दाखेरि बेगनासताल हो कि कता जाने बेलामा एउटा ठाउँमा चिप्स चिल्ली आएको होइन सुशील, त्यो ड्राई भनेको ड्राई आएको होइन। अनि यसले निर्जङलाई यस्तो रे, हेर निर्जङ यस्तो भनेर अर्डर गरेपछि यस्तो आउनुपर्छ भनेर देखाएको होइन। यो हामीले मागेको रे कि यस्तो हौसला। तर यो साउजीले भनेको मान्थेन कि त्यतिखेर, हामीले कति भन्थ्यो खुर्सानी नहाल के के भनेर है।
अलिक घटेको जस्तो लाग्यो तर।
हो के छ आजभोलि व्यायाम?
औ घटेको
होइन।
व्यायाम केही छ कि तनाव केही छ कि के हो?
के अरे
तनावै तनाव छ नि।
हो के?
त्यो चाहियो के पानी
आफूले it's how you handle stuff भन्ला जस्तो यसले यसरी भन्छ नि।
It's how you handle your love handle.
चिसो हो।
मासु खाँदा एउटा कस्तो भयो, सबले कोपर्रे भइसक्यो। के हड्डी हो त्यो?
मलाई त स्टोन बार्बिक्यू मात्रै मनपर्छ यार आजकल।
तँलाई मन परेन यो? मन परेन
मलाई सुपर वेल डन चाहिन्छ यार यसो मासु चाहिँ।
हो
ए पाकेन भन्न खोजेको यसले।
यस्तो?
हल्का त्यो
तँलाई उस भएन अभिषेक, भेटनाम बस्दा बस्दा पछि त त्यो एउटै गन्ध सुँग्दा सुँग्दा के है है मलाई त्यही भयो कि सुरुमा त हेब्बी मिठो लाग्यो त्यो नुडलहरू के केहरू होइन, पछि त झट्टै त्यही गन्ध त्यही गन्ध त्यही गन्ध त्यही गन्ध लास्टमा त।
नेपालको मिस हुन्छ।
अनि मैले भ्लग चाहिँ खिचिनँ होइन, तर म फर्स्टमा आउने बित्तिकै भाषणहरू अँ लाउरे सरले उठाउनु भएन अरे नि फोन।
खानै नुडल जस्तो कि उनीहरूको चाहिँ।
अस्ति त हाम्रो फोन नउठाएको सुशीलको उठाइदिएको कि।
ए हो
अँ त्यही भएर यसले ट्राई गरेको अहिले।
त्यही बेलाको कुरा भएको
अब यो feeling sad with three others भयो।
लाउरे
अस्ति फर्स्टमा आउने बित्तिकै म काठमाडौँ गएर थकाली खान गएको, यस्तो मिठो भएको यार।
ए हो
अँ घिउ हालेर उहाँ भात लास्टमा नेपाली खाना यस्तो मिठो।
लास्टमा त त्यही हो कि नेपाली खानै मिठो छ क्या, नेपाली थकाली
अँ नेपाली जति जे देख्यो नेपाली राम्रो।
कफी सफी खान पाउने है नेपालीले।
अँ जसले पनि पायो ठाउँ त
त्यो त होइन, त्यो त एकदमै अनौठो रुल हो क्या खास चाहिँ।
नेपाली खाना भियतनाममा पाउँदो रहेछ।
नपाइँदैछ।
बेच्नु पो।
इन्डियन रेस्टुरेन्ट चाहिँ हुन्छ।
ल हाम्रो चाहिँ यहाँ तात तातो परिकारहरू बन्दैछ र अहिले चाहिँ हाम्रो सेफ सुशीलले पुरा प्यानमा अहिले पोर्क बनाइराख्नु भएको छ।
दुईजना किचनमा, दुईजना अरू चिकन 800 बनाउँछ।
हामी सबैको स्पेसल पोर्क। आज खै किन एकदमै कुक बन्न तम्सिराख्नु भएको छ सुशीलजी चाहिँ।
सम्राटले अब
मैले सन्यास दिएपछि
आज अर्को ग्रुप पनि हाम्रो के साथी छ भाइ
सम्राटले छोडेपछि होइन सबैजना क्यामेरा समात्दै
मिठो पाक्दैछ।
यताउता भनेको अनि भयो प्याक छ आज फुल प्याक छ भन्छ।
बस्नु मिलेन होइन,
कोही न कोही त हात अगाडि बनाउनु पऱ्यो होइन, मासु बनाउनु खानु नि पऱ्यो फेरि।
सबैजना राजा भएर बस्नु मिलेन है।
राजाले हो नि त खुवाउने जनतालाई,
ओन्ली
हामी त प्रजाहरू, हामी त कुरेर बसिरहेका छौँ यस्तरी।
खास त यस्तो हो नि त। अनि राजाहरूले राजाले सेवा गर्ने हो।
अँ
हो र राजा।
हो र निर्जङ राजा।
झोला नि झोल
झोल बार्बिक्यू अझै थप्न झोल।
होइन, साह्रै कक्रक्क भयो क्या, बेसी हुन्छ कि।
झोलेन्द्र
र सक्खरखण्डा अनि पाक्दैछ, एउटा एउटा खाने हो फेरि।
यो फर्काइन फर्काइ सुशीलले फर्काइदियो त।
Enjoy the party guys.
आज सबै होल नेपालले पार्टी।
के सग्राम फर्काउनु पर्ने नि।
के गर्नु लागेको? ए सब आगो भित्र पारिदियो झन् यार। तर त्यो होइन सुशील, कोइलामै त्यहीँ मिठो हुन्छ।
ठिकै हो, ठिकै हुन्छ।
हामी नेचुरल खाऊँ न पहिला जस्तरी, अर्ग्यानिक नेचुरल भन्दा पनि।
मिस्टेक्स are also good के।
आमा, sometimes mistakes are good.
मिस्टेक्सहरूले चाहिँ अब हुन्छ नि, नयाँ नयाँ इन्भेन्सनहरू हुने नै अब
त्यो लङ मिस्टेक मिस्टेक
गुड मिस्टेक। नयाँ नयाँ फेसन आउँछ भन्छ नि, एउटा के के यस्तो बिग्रेर यताउता फेसनमा पनि।
कति त त्यस्तरी भएको होला कि फेसन होइन
ब्यागी प्यान्टमा के मिस्टेक भयो होला?
गर्मी भएको ठाउँमा लाग्यो। बिचमा फेरि चुज एकदम साह्रै त्यो के चुजवाला ट्रेन्ड आएर पीडित भयो कि फेरि सबले चुज लाउने आफै आफै अडुने जस्तो भइसक्यो।
है। ए
अब प्यान्ट काट्न लानु पर्छ। अब आफू त कहिले नलाएर हिँड्ने बानी पहिला पहिला होइन।
अँ म नि त्यही भएको त नि लौ।
म त भयो लाएर हिँड्थेँ
हामी मोटो मान्छेलाई झ्याउ कि झन् त्यो चुज प्यान्ट
त्यही पनि लाग्यो है।
होइन, नमोटाउँदाखेरि लागेको थिएन कि एकदम
त्यही पनि लाएर हिँड्यो नि।
पातलो नै हामी नै
ठुल्ठुलो लाउने बानी थियो नि त पहिलेदेखि नै, अलिक फ्री स्टाइल लाउनु मन लाग्ने होइन।
तैँले लाउस् लाइस, चुज लाइस् नि?
अँ मैले त खासै लाउनु लागेन।
ए लाएनस्?
पछि अति भएर चाहिँ मैले लम्बाइ चाहिँ काट्थेँ पछि पछि होइन, नत्र भने त ठिकै लाग्थ्यो कि मलाई।
अभिषेक त लागेको त अग्लो मान्छे झन्। अँ
कि पाके जस्तो लाग्यो यार ब्याग।
त्यो टेस्टिङ के अरे टेस्टिङ के यता
आजकल फेरि ब्यागीको फेसन छ है,
अहिले के को फेसन छ प्यान्टमा मलाई थाहै छैन।
अहिले त अलि ब्यागी टाइपमा हो।
आजकल फेरि ब्याक टु ब्यागी नै छ।
ए ब्यागी आजभोलि हामीलाई फेरि ब्यागी सुहाउँदैन।
हेलो,
फेसनले के भन्ने र अब त्यो बजारमा भएको गाइजहरूलाई दोकानमा सोधिदिन्छ
ए म
ब्यागी त लगाइस होला तैँले सानो
होइन, के
गरेको तिमीलाई
भाइ, र जिन्स ब्यागी लाउँथेस् नि तैँले।
अँ ब्यागी लाएर त्यो ठुलो मोटो चप्पल लाउँथ्यो त पहिला नि।
मेरो एउटा साथी छ कि विशेष भन्ने थियो होइन, त्यो कलेज पढ्ने होइन।
अँ
अब कलेज पढ्ने बेला 27 28 हुन्छ नि त कम्मर होइन, त्यो
अनि कता हो तिमी?
अँ अँ
फुल रियल हिपहप कि त्यसले प्यान्ट किन भने त्यसले 35को कम्मरको किन्ने कि।
ए फर्किसक्यो?
ए अनि मान्छे चाहिँ कत्रो थियो र
मान्छे त सानो भए पनि त्यो हुन्छ नि प्योर ब्यागी हुन्छ नि, हिपहप लाउनु मन लाग्ने उसलाई कि
म त यहाँ केटाहरूसँग सम्राट गाडी
अनि बेल्ट लाउने माथि 35को लाउनुलाई त
टिम्बरल्यान्ड लगाएर होइन। पऱ्यो नि अनि ठुला खुट्टा त अनि
उता माथि स्केपतिर,
है?
त्यो जी युनिटवाला के अब
स्केप के मेट्लाङ।
अँ तर तैँले पनि त्यस्तै लाउँथिस् नि?
त्यति धेरै त लाउँथेन त्यो त
लाउँथिस्, तर म डिस्को जाने त्यस्तै लाएर त भेट्यो त्यो दुईजना। अझै त्यो चप्पलकै मोजा लाएर सेतो।
लाउँथेन त्यो चप्पल।
होइन, त्यो बिजी छ, भिडियो।
मैले त्यस्तो चप्पल लाएर म त कहिले लगाएन, सेतो मोजा लगाएर हिँड्थेँ।
ल ल, भेटौँला नि त त्यसो।
तर पहिला हामी चप्पल लाएर जान पाइन्थ्यो डिस्को है। पहिला त त्यस्तो केही हुन्थेन नि।
ल
आजभोलि त के छ, धेरै भयो डिस्को नगएको नि।
आज पनि चप्पल लगाएर जानु पाइन्छ।
दिउँसो त 2-3 दिन भयो होला डिस्को नगएको।
म नि हेभी भयो, महिनौ भयो त
कति भयो? भएन होला। ए हामी वर्ष भइसक्यो।
भइसक्यो। मैले एक वर्ष
साउजीको त त्यही हो कि
हुन्छ नि।
मेरो त यो होटल यहाँ खोलेदेखि त एकदमै कम भएछ।
के गएन भन्छ कि अनि कम भयो।
खै हो क्या ल, यो वर्ष भयो, लास्ट इयर भयोमा एक दुईचोटि गयो होला कि, म त गएकै छैन कि।
तर यो फेरि डिस्को पनि डान्सै नहानिदिने कि त।
हो हान्छ त्यो अरू क्लबहरूमा त त्यो म्युजिकै कबाड लाग्छ डिस्कोमा,
त्यसरी फर्क्यो नि त्यो
कता गर्छस् त तैँले डान्स?
अलिकति इलेक्ट्रोनिक भयो भने
यो त पाकिसक्यो।
मुस्ताङ पबमा हो?
हाल्न त अनि
इलेक्ट्रोनिक भयो भने त मजा आउँछ नि, हान्नु हान्नु आउँछ।
अँ
अनि अस्ति मुस्ताङ
कसकोमा हाल्ने?
हाल्ने यहाँ
पबमा चाहिँ अन्डर साइड हुँदा चाहिँ बवाल भएको थियो कि,
ए यहाँ
हो,
ओहो what a show man.
म त नाक रुगा लाएर नै आएको त लास्टैबाट।
Under साइडको कि अस्ति मुस्ताङ पबमा हुँदा होइन गाइजहरूले बवाल दिइरहेको थियो कि त्यो।
म सम्राटलाई चाहिँ जाम चाहिँ भनेको थिएँ है।
मलाई नि अभिषेकको त हेर्न मन लाग्थ्यो एकचोटि पर्फर्मेन्स चाहिँ दामी आउँछ है।
अभिषेकले त बवाल नेपालमा चाहिँ अन्डर साइडलाई चाहिँ इन्टरनेसनली प्रमोट गरेर होइन नाइट सिजनको बेलामा कि त्यस्तो
अँ अँ
रोलिङ स्टोनमा एकचोटि हेरेको त्यही हो।
गर्नु पर्ने क्या होइन त नि। मेटल वर्ल्ड वाइड छ नि त फ्यानहरू होइन।
इन्टरनेसनल ब्यान्ड हो नि त खासको है।
अँ
अन्डर साइड त अलिकति
अब हाम्रो त्यहाँ टिकट सिकट सब सोल्ड आउट भइसकेको थियो होइन।
पुरै पानी
अँ
अनि भइसकेको थियो, अनि एकजना foreigner this is such a good music I wanna see भन्छ होइन। Sorry sir we are fully होइन फुल्ली बुक भनेर भन्यो त्यसलाई के के भन्यो होइन।
त्यस्तो अब
अनि एकदम
स्याड भयो।
झ्याउ, अनि त्यसले झ्याउ माने जस्तो पनि स्याड भयो जस्तो पनि भयो होइन।
अनि छिराएन त्यसलाई भित्र? एउटालाई त छिर्नु दिएन नि बिचरा गोरालाई।
होइन फुल्ली प्याक भएर त्यो मान्छे उफ्रिरहेको वाइल्ड भइसक्यो सानो ठाउँ।
अँ
तर पछि त्यसले अति मन दुखाएको जस्तो गऱ्यो होइन, ए देऊ जानु ल भनेर लान्सर पठाए छिराइदियो कि।
ए लास्टमा त अघिसम्म त
खुसी भएको त्यो ठिकै खुसी भएको
दिएन भनेर है त्यसरी भन्नु हुन्छ।
लास्टमा त अघि दिएन अरे यार।
भन्दैछु नि त। अनि
तँ नि के भ्लगिङलाई इन्ट्रेस्टिङ बनाइदियो क्या
होइन
लास्टमा त ह्याप्पी नै रहेछ नि।
हामीले पो क्वेसन गरे जस्तो क्या है।
अँ पायो कि पाएन त त्यसले लास्टमा छिर्न? पाक्यो
पाक्यो पाक्यो जस्तो लाग्यो। हेर त
यसले चाखिसक्यो।
यो पोहोर त चाखेर
कस्तो
अझै अलिकति पाक्नु भएको छ।
पानी हालिदिएँ अलिकति।
तैँले काँचो खाइस् क्या भनेपछि?
पाकिसक्यो खास।
पोर्क त खानुहुन्न काँचो फेरि।
होइन, ठिक छ।
अलिकति पाक्न।
अनि एकछिन त्यही राखौँ न प्यानमै।
अँ, हतार छैन, यो त राखौँ न एकछिन। अलिकति पाक्न बाँकी छ अरे यार, कस्तो र खै।
अलिकति भन्नाले कस्तो?
पाकिसक्यो पोर्क त।
स्टोनमा भएको अझै धेरै राख्नु जति पनि डर थिएन, यसमा अलिक डर लाग्छ जस्तो लाग्यो।
बेकन चाहिँ हो।
अँ, यति लो हिटमा गरौँ न।
कहाँ प्यानमा कहाँ डर्छ, डर्दै डर्दैन नि।
अँ, प्यानमा त डढ्दै गर्दैन सुशील, क्या बात गर्ता यार।
किन डर्दैन र? डरिहाल्छ नि प्यानमा। ऊ हाई हिट भयो भने त डर्छ।
बोसो निस्किन्छ।
चाख त सुशील, कस्तो हो?
सुशील।
एक तेरा एक मेरा हो क्या।
ए मासा, तेरो काम छैन अब यहाँ।
पाकेको जस्तो लागेन यार।
मैले पाकेको छैन जस्तो लाग्यो।
पोर्कमा हड्डी छैन।
सुशील त चिम्टा देखाएन। आजको अपरेसन गर्नेवाला हस्पिटल जस्तो छ।
पाक्यो।
पाकिसक्यो।
ए,
ए गाइजको रिफ्लेक्स खतरा यार।
आइ म त स्लो भयो जस्तो लाग्यो फेरि।
खसिसकेछ है।
अनि खुट्टाले चलाउनु थाल्यो नि त। ल
त्यो ढक्का के लिएन नि त, अर्को मोड ढ्याक्क भएर फेरि अर्को ढ्याक्क हुनसक्छ त।
त्यो पनि साथी
डबल ढ्याक्क
त्यही भयो, फर्स्टमा ठुस्स भयो।
होइन होइन,
पाकेछ साउजी। अहिले किन यति शान्त छ जस्तो लाग्यो होला हजुरहरूलाई? जुन ग्रुपमा पनि त्यही हो, खाने बेलामा चाहिँ क्वाइट नै हुन्छ होइन, अरू बेलामा जति हल्ला भए पनि।
बनाउनु एकदम ट्रेकिङमा जस्तो भयो।
आफ्नै ठाउँमा।
यहाँ बसेर खाएको फर्स्ट टाइम खाना।
ए हो,
यहाँ बनाएकोदेखि यहाँभित्र बसेर खाएको छैन।
ए हो, कस्तो बनेको छ त खाना?
मिठो छ।
मिठो छ? ओके, ल यता पास। अब यता पनि सोधौँ न।
लोकल चिकन
लोकल चिकन हो चाहिँ मिस्टर जस्टिन
सही भयो त, लोकल चिकन।
हो।
मिठो चिकन।
जो सुशील थाकेछ होला आज पकाएर, धेरै पकाएछ आज सुशीलले है।
यो त कुछ भी नहीं।
कहाँ काम गरेछ श्रेषीहरू?
कति गरेको कति गरेको
ए अस्ट्रियामा।
नेपालमा त गरेको होइन, तर अब गरिदिन्छु म।
अब त बिहा गरेपछि त अनि गर्नु पऱ्यो नि बुढीलाई हेल्प। तर सुन्दिनस् अभिषेक, अब बिहा यसो अँ हुने कुरा अँ
के चाहिँ बिहा भनेर यस्तो हो र
त्यो खै के हो, नाम चाहिँ मलाई पनि थाहा छैन, अहिलेसम्म भनेको छैन।
त्यो एमबाट आउनु छैन।
एमबाट माइकल
तर आफ्नो गर्लफ्रेन्डको नाम त भन्नुपर्छ, हामी कोही साथीलाई भनेको छैन यसले यार। आज भन्दैन त सुशील, ल
गेस गरौँ न, गेस गरौँ।
तँबाट सुरु, ल गेस गर ल।
सुशील कुनै हिन्ट देऊ न, हिन्ट कुनै हिन्ट देऊ न।
हिँड चाहिँ केटी हो रे।
Thank God last ब्लगमा त भैँसी ल्याउने कुरा भयो यार।
यहीँ हो है, यहीँ हो त्यो भ्लग बनाउनु।
भैँसी भइ नै पुग्छ भन्ने मान्छेले केटीसँग पाएछ। I'm very happy. ल है, सुशीलले बर्थडेमा राम्रै गिफ्ट पायो।
तर थाहै छैन होला जस्टिनलाई।
लास्ट टाइम भन्यो त्यस्तो।
के हुनसक्छ?
केटीमा चाहिँ अनि नाम चाहिँ नेपाली नाम छ कि विदेशी नाम छ?
ल दामी क्वेसन आयो ल। के छ सुशील,
फरेन ओरिजिन छ कि नेपाली ओरिजिन?
कस्तो नाम छ?
घरेलु हो।
नेपाली नै चाहियो नि, कहाँ फरेन
होइन नाम ए पक्का नेपाली, अब ठेट नेपाली छ कि हल्का अङ्ग्रेजी टाइपको नेपाली नाम?
भयो, कट भइसक्यो, छोड्दै।
गेस गर्न चाहन्छस् र?
अर्को एपिसोडमा
इन्ट्रेस्टिङ बनाउनु लाग्यो।
हार्दे
जस्टिनलाई फेरि एक शब्द नि बोल्न मन लागेन, भात दिन्छु।
म त बोल्दै बोल्दैन यस्तो मलाई।
भात छ यार बरु।
छोडो यार, खानेको फोकस के सुशीलले जोसुकैलाई बिहा गरेर भैँसी गरेर जन्ती जानु पाइन्छ।
सम्राटको चाहिँ मेरो सम्राटको सेलाइसक्यो त्यहाँ राखिकन।
खाना खाएँ यहाँबाट खाना। ल सुशील यहाँबाट झिक्ला भात।
सुशीलले भैँसी बिहा गरेर दुध सस्ता पाइन्छ होला।
म चाहिँ खाएको छैन, म खान्न भनेको खासमा आज 3-4 दिन भएको डाइट बसेको, अनि आज नि म केही खान्न भनेको, जस मैले त्यही स्विट पोटेटो खाएँ, अलिकति दालमा सलमा खाँदा यस्तो मिठो लाग्यो कि।
किनभने अस्ति होलिडेबाट एकदम वेट बढेको छ। साथीहरूले खाएको देख्दै मलाई टन्न भइसकेको छ।
त्यो सबैलाई हुन्छ, फेरि भोक पनि लाग्छ।
होइन, साउजीले खाएको देखेर चाहिँ म टन्न भएँ। मिठो गरेर खानुभयो साउजीले आज चाहिँ। कस्तो मिठो देखेछ भात।
3 लाख त्यो विकल्प भात।
एकदम भोक लाग्यो।
त्यो सम्राटको थप्न।
खा ल है।
वोकी टोकी लिएर आउनु पर्ने
ल यहाँ चाहिँ खानु।
थोरै थप राइस।
ल न झिक। कस्तो अब यो पनि मैले हालिदिनु नि, कस्तो र झिक्न।
थोरै राइस।
होइन, उतैबाट आउँछ छोटे।
अँ
कस्तो म त त्यो थपराइस इङ्ग्लिस शब्द जस्तो लाग्यो
तरकारी पनि अलिकति चिसो
है। अभिषेक, इङ्ग्लिस शब्द जस्तो थपराइस।
थप राइस, थप खाना, थप भात,
थप खाना। मैले त फर्स्ट टाइम सुनेको त्यो थपराइस सुनेको त सरप्राइज हो।
थग लाइफ भइदिरहेको।
थग लाइफ
सबैजना त्यस्तै होला होइन त नि। ल थपराइस सरप्राइज। मिठो भयो खाना।
अँ, सकिसक्यो।
त्यो त सबै सुशीलले खान्छ भाइ।
होइन होइन होइन, हात लगाउनु भयो
थप राइस, थप राइस।
थपराइस
भयो।
भाइ पनि सरप्राइज।
यहाँ मासु भएर चाहिँ नत्र त म खान्थेन है।
अहिले फेरि अलि पछि फेरि मासुभन्दा भात धेरै भएर फेरि मासु थप्नु पर्ला।
अँ,
मासु त पाइँदैन थप्न,
पाइँदैन।
को थप्न पाइन्छ?
सब विकलकै हात हो यो।
विकल एन्ड अर्जुन
यस्तो सन्नाट हेर।
सबले खाएको
आएको भात
मान्छे भोलि आवाज आउँछ त्यहाँ
खान्छ अझै?
भात आएको अरे यो।
कसको भात?
ए, तैँले लिएर खानु लाग्यो।
म त अझै थप्ने भात भने जस्तो लाग्यो। खान्छस् अझै?
पछाडि सुप छ है उहाँ खुट।
ल थप थप अझै ल तँलाई खाना मन लाग्यो मलाई थाहा छ।
भयो बा। छैन छैन, ल।
अभिषेकलाई खा तैँले।
म त राखेन, खाएको छ नि त्यो मासु।
ल खाइयो है त भात। कति पछि हातले। अस्ति उहाँ थकालीमा जाँदा त चम्चाले खाइयो कि। जाडो होइन, कस्तो जाडो लाग्यो उहाँ गर्मीमा बसेको है।
त्यो मसलामा मसला हेपिनेको हो कि।
सर माथि कि त सरहरूलाई कि चारवटा रुम है।
दामी मिठो भयो खाना।
हुन्छ हुन्छ।
कुन माथिको?
अन्नपूर्ण
अन्नपूर्ण भन्ज्याङ, तल्लोपट्टिको भन्ज्याङ।
कसको हात रे यो?
पञ्चासे स्तूपा
विकल।
पञ्चास।
नभए स्तूपा नगरिकन त्यो एकजना दुईजनालाई अर्कोलाई त्यो बैदाममा सुताइदियो।
बैदाममा।
पञ्चासे र बैदाम अनि फ्यामिली रुम र
स्तूपामा त हुन्छ होला नि चारजना।
हामी किन हाँसेको भन्छु, किन भन्दा
स्तूपामा होइन।
सर अन्नपूर्ण
नर्मल्ली बैदाम चौकीमा हो नि त होइन, बैदाममा सुताइदिए भनेको सुन्थ्यो हामीले पहिला नि।
अँ अन्नपूर्णमा चारजना त्यो म्याट पनि त्यही छ होइन,
अनि
मापासे हो कि होइन पहिला थाहा पाउनु पऱ्यो।
म्याट्रेस पनि त्यही।
भन्ज्याङमा दुईजना भयो भने छजना भयो।
साउजीको फेरि यहाँ होटेलमा नामहरू बैदाम के के छ कि।
अँ उता स्तूपा नदिउ कि
स्तुपा नदिने।
भन्ज्याङ र बैदाम, अन्नपूर्ण र पञ्चासे।
हामी चाहिँ
हामी चाहिँ फेवामा
विकलले मिठो बनाउँछ खाना है। कसले बनाएको यो?
विकलले बनाएको।
त्यो अरविन्दको त्यो ट्रेकिङ गर्ने केटी आउँछ नि साथी, त्यो ग्रुपलाई नि सही मिठो लाग्यो यहाँ।
हो, दामी भयो खाना।
हाल्नु है।
रमाइलो भएको छ। अब हामी पनि खान्छौँ अनि एकछिनपछि अब सुत्नु पर्ला। भोलि बिहान उठेर रनिङ जाने हो कि म त, कस्टम जाने हो भोलि।
रनिङ
के
के जाने?
सरप्राइज भएको त्यो। र अफिसियल्ली सुशीलको जन्मदिन सुरु भएको छ। सिटी बजाऊ केटा।
Happy birthday
Birthday to you, happy birthday
Thank you.
to you.
to you, happy birthday dear Aku,
Happy birthday to happy birthday
अब बुढो भयो।
to you. 40 कस्तो झ्याउ लाग्छ। ह्याप्पी बर्थडे।
अब मेरो पनि आउँदैछ भनेर।
यस्तो झ्याउ लाग्यो, मैले पनि यसलाई दिएको झ्याउ लाग्यो कि मलाई पनि गर्नु।
गर्न मन लाग्यो।
ह्याप्पी बर्थडे।
ल, thank you, thank you,
ल कति वर्ष पुगिस्?
ल, बर्थडे।
thank you. ओए,
यसले गर्नु पर्ने
ह्यान्डसेक त गर्न।
कति कति वर्ष लाग्यो यार?
लिमजोङ
33?
फर्स्ट बर्थडे पार्टी त खान पाइन्छ होला नि।
अब यस्तो लेट र त्यो मात्रै भन्ने हो क्या,
म्युजिक कपिराइट लाग्छ यार, कपिराइट लाएर सब काट्नुपर्छ फेरि। भ्लग किन छोटो भयो?
लेट कि अर्ली भन्नु पऱ्यो कि अब हामी त्यति मात्रै
ए हामी कति हो?
यो
लेट 30 छ,
लेट थर्टिज भयो।
लेट 30s कि लेट 40s अब?
खै अब के हो, म त होला नि लेट फोर्टिज त अब।
अर्ली 40 चाहिँ हुन्ला सम्राट, अर्ली 40।
के रे
अलमोस्ट 40s।
सबैजना अनि एउटै उमेरको भन्ने, अनि अहिले फेरि त्यस्तो भन्ने कि ल यस्तो हँसाउँछ।
धोका।
अझै रमाउने बेला आएन, 40 कटेसी रमाउने भनेको
40 वर्ष नि मात्रै हो।
40 कटे 40मा त रिटायर्ड हान्नुपर्ने हो।
अझै दुःख गर्ने
जान लाग्यो सरी सब ल्याएको तलको बत्ती सत्ती भयो
सुशील हाम्रो मिठो खाना कसले बनाउनु हो?
विकल्प होइन।
होइन,
विकल्प।
फेरि फोन आयो
ओ बर्थडे विस है, बर्थडे विस। ओ
हामीभन्दा ढिलो,
युएसएबाट आयो।
यहीँ बस्न कस्तो रहेछ ए।
हामीभन्दा ढिलो होइन त,
के
ओ तँलाई लुक्नुपर्छ ए
हामीभन्दा ढिलो यार।
ए मैले देखेँ यार, दामी यार।
हो। यसै गरी यो साल पनि सुशीलको जन्मदिनमा गीत गाइयो, तर केक पनि आएको छैन, पार्टी पनि आउँदैन। तर
सधैँ जस्तो
सधैँ जसो feeling sad with three others.
सुशीलको यो साल पनि बिहा भएन। आज आशा गर्छौँ अब आउने साल जन्ती जान पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन फेरि। मैले बिहा गरेँ भनेर भन्दा लास्ट है।
तर यसको हुने भयो भने त स्योर घट्ने, हामी कोट सोट चिटिक्क परेर जानु
भएन, ठुलै कोट लाग्यो नि पर्ला।
जानु पर्यो।
नघट्ने।
ठुलो कोट हुन्छ र ओभरकोट लाउने हो र।
होइन मोटै कोट लाउने भनेको यसले चाहिँ के त्यो नघट्ने भनेको के। सुशील बर्थडे बोय नै गायब भयो के अरे।
अब यहाँ 12 बजी छ, गफ गर्दा गर्दा 2 बज्छ, सुतेर
ल ल
कहाँ दुई बच्चा जाने? ल ल ल सुशील, ल के छ अब यो वर्ष, अब के छ त प्लान्सहरू यो वर्ष अब सुशील?
म्युजिक बन्द।
त्यही बिहा खुवाउँछु,
यो वर्ष?
बिहा खुवाउँछु भनेको I'm getting married भन न। अनि
अब के हुन्छ, अब त्यस्तो प्लान केही गरेको छैन, जे हुन्छ हुन्छ, ठिक छ।
देशको हुन्छ कि विदेशसँग हुन्छ भन्ने कि।
देशी विदेशी बस्ने ठुलै
चियर्स।
ए आउँदा नि बर्थडे चियर्स त ल गरौँ न त।
खुसी भयो है, चियर्स भने
ल
चियर्स गरिदिनु।
ल चियर्स, ल ह्याप्पी बर्थडे है त। ल
ल धन्यवाद।
ल सुतौँ न त अब आएको छ तपाईँहरू है। ल अहिले ल गुड नाइट गरौँ, अब गफसप गर्छौँ हामी।
अस्ति त कस्तो निलो
अहिले चाहिँ bye, good night.
Hello, good morning. हिजो अति नै रमाइलो भयो। अब केटाहरू भर्खर उठ्दैछ अब, तर ब्रेकफास्ट काम भनेको ढिलो भयो भन्दैछ सुशीलले।
ल गुड मर्निङ अभिषेक।
ल गुड मर्निङ। खास होइन, हामी सबैजना उठ्यो आज त, सबै रेडी भएर अब छिटो उठेको, ब्रेकफास्ट चाहिँ खाइएन आज। सुशीलको बिहान अब आज बर्थडेको दिन,
पूजा
पूजा
आज पूजा छ, मजाले अब उसले आज त पैसा नि पाउँछ, आज टन्न पाउँछ भनेर आज गएर यहाँको स्टे पनि सुशीलले तिर्यो आज त।
बेलुका कहाँ हो
फर्स्ट टाइमको रेकर्डै भयो
फर्स्ट टाइम नयाँ नौलो कुरा हुँदैछ अब।
बर्थडेको दिनबाट आज यो 2000
नयाँ सुरुवात गरेछ, नयाँ सुरुवात बेलुका।
नयाँ सुरुवात
खाता साता अबिरै लगाइदिउँ जस्तो भयो क्या हामीलाई, इमोसनल भएछौँ हामी एकदम।
आज त फर्स्ट टाइम सुशीलले तिरेर कि।
सुशील केही भन्नु छ?
केही भन्नु छैन, यस्तो अब सबैको दिन आउँछ, आज मेरो आयो
फाइनल्ली कति वर्षमा? 39 इयर्समा?
होइन,
36?
कति भन्यो 29मा अनि
29? ल हामी चाहिँ निस्किन्छौँ अब। ल साउजी हामी निस्क्यौँ त, फेरि भेटौँ ल।
See you guys. Once again, happy birthday, man.
हुन्छ हुन्छ, thank you.
Bye.
अब के अरे आउँदैछ दुवैजनाको होइन, माघे ग्याङ
हामी पनि अब निस्किन्छौँ। रमाइलो भयो हिजो राति, अब धेरै पछि भेटघाट भयो। Thank you so much for watching. के भन्ने हो केटा हो?
Have a nice day.
झोलान्दो।
अनि योपालि भोट कसलाई लास्टमा त?
थाहै हुन्न, एकदम सस्पेन्स।
राम्रोलाई दिनु पऱ्यो। ल बाबा, आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनु होला।
भोट।
नमस्कार अनि जोडले।